पुरचौंडी नगरपालिका बैतडीले स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने महिलालाई कोसेली दिएर घर पठाउन सुरु गरेको छ। कार्यक्रम अन्तर्गत सुत्केरीपछि घर फर्कने क्रममा महिलालाई 1 किलो घिउ, केही अन्डा, फलफूल, दाल तथा सरसफाईका सामग्री प्रदान गर्ने गरिएको छ।
हाम्रो सुत्केरीलाई उपमेयरको कोसेली भन्ने नामक कार्यक्रम हाम्रो नगरपालिकाबाट हामीले एउटा पुर्चौडी क्षेत्रभित्रका 950 जना महिलाहरूले यो आबोमा चाहिँ हाम्रो डेलिभरी हुँदैछन् र यो डाटा हामीले स्वास्थ्य संस्थाबाट सङ्कलन गरेको अवस्था।
अबको 2 वर्षभित्र पुरचौंडी नगरपालिकाले घरमा हुने सुत्केरी शून्य नगरपालिका बनाउने लक्ष्य लिएको छ। ग्रामीण महिलाहरूलाई स्वास्थ्य संस्थामा सुत्केरी हुन आकर्षित गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ।
हाम्रो गाउँठाउँमा खाद्य व्यवहार र सरसफाइको व्यवहार चाहिँ एकदम कमजोर छ। त्यसकारण बच्चा, नवशिशु र अन्य मान्छेहरूलाई पनि विभिन्न सङ्क्रमणहरू, रोगहरू चाहिँ देखिएको छ र त्यसमा प्रत्यक्ष असर भनेको पोषणमा गर्छ। त्यो पोषणको साथसाथै सरसफाइलाई चाहिँ प्रवर्धन गरेर मात्र पोषण चाहिँ प्रवर्धन हुन्छ भन्ने चाहिँ त्यो लिङ्केज भएको हुनाले हामीले यो कार्यक्रमलाई चाहिँ चलाएको छ।
उपमेयरको कोसेली कार्यक्रमसँगै विभिन्न सन्देश छापिएको झोला, पोस्टर पनि दिने गरिएको छ। पोसिलो खाद्य वस्तु र सरसफाई सामग्री दिन थालिएपछि स्थानीय महिला खुसी भएका छन्।
राम्रो लाग्यो। अनि अब घर परिवार धेरै जसोलाई थाहा हुँदैन, यस्तो खाने यस्तो गर्ने भन्ने कुरा थाहा हुँदैन। राम्रो कार्यक्रम छ। सरसफाइमा ठिक छ, खानामा ठिक छ।
पुरचौंडी नगरपालिकाको कोसेली कार्यक्रम सानै भए पनि सकारात्मक प्रयास भएको स्थानीयहरूले बताएका छन्। आमा र शिशुको स्वास्थ्य राम्रो भएपछि मात्र स्वस्थ व्यक्ति बन्ने भएकाले स्वास्थ्य क्षेत्रमा पुरचौंडी नगरपालिकाले सुरु गरेको यो कार्यक्रम अन्य स्थानीय तहहरूले पनि अनुसरण गर्नुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि लोकेश साउद, बैतडी।